फर्स्टमा चाहिँ तपाईँ यो च्यानल हेर्नु, यसमा चाहिँ कपी गरेर अरूकै भिडियोहरू यो च्यानलमा लगभग अहिले 6 लाखको आसपासमा सब्सक्राइबर छन् भनेपछि यसमा चाहिँ भ्युजहरू तपाईँले मिलियन्स मिलियन्समा भ्युज देख्न सक्नुहुन्छ। र त्यसै गरी यो अर्को च्यानल रहेको छ, यसमा पनि 1 मिलियन प्लस सब्सक्राइबर छन् भनेपछि भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, मिलियन्समा भ्युज छन्। यसमा केही गरेको छैन, अरूको भिडियोमा कोल्याब गरेको छ, अरूको भिडियोलाई कपी गरेर पेस्ट गरेको छ। र यस्तो च्यानलहरूले चाहिँ मन्थली चाहिँ लाखौँमा चाहिँ अर्निङ गरेर आएका छन्। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको एस्टिमेटेड अर्निङ सोसल ब्लेडबाट। र यसै गरी तपाईँले पनि यस्तो खालको सर्ट्स भिडियोहरू बनाउन सक्नुहुन्छ, अरूको भिडियोहरूलाई कपी गरेर तपाईँले पेस्ट गरेर एकदम तपाईँले फेस नदेखाएर पनि गर्न सक्नुहुन्छ, फेसलेस पनि बनाउन सक्नुहुन्छ, आफ्नो फेस देखाएर पनि रियाक्सन दिएर अथवा उ गरेर युट्युबबाट नै एकदम सजिलै 2 मिनटमा मात्र भिडियो रेडी गर्न सक्नुहुन्छ। अहिले नेपालमा यस्तो भिडियोहरू बनाउने अलिकति कम छन् मान्छे, कोही छैन यस्तो बनाउने। सो यस्तो भिडियोहरू तपाईँले रियाक्सन दिएको यस्तो खाले बनाउन सक्नुभयो, रियाक्सनवाला, कोल्याबवाला, ग्रिन स्क्रिनवाला यस्तो कसरी बनाउने भन्ने तपाईँले थाहा छैन भनेपछि यस्तो बनाउन थाल्नुभयो भनेपछि, बनाउन जान्नुभयो भनेपछि तपाईँको सब्सक्राइबर, भ्युज सबै कुरा बढ्छ र तपाईँले च्यानल पनि मोनिटाइज गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। सो आज म यही च्यानल आइडियाको बारेमा भन्न गइरहेको छु। अरूको सर्ट्स हामीले युट्युबकै कपी गरेर कसरी चाहिँ पेस्ट गरेर चाहिँ अर्निङ गर्न सक्छौँ, भ्युज ल्याउन सक्छौँ। मैले योभन्दा अगाडि पनि तपाईँले एआई भिडियो कसरी बनाउने, एआई सर्ट्सहरू कसरी बनाउने, अपलोड गर्ने सही तरिका, सर्ट्स भिडियो, त्यसपछि लङ भिडियो, त्यो सबै कुराहरू बताएको छु। तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला। तपाईँले आफ्नो फेस नदेखाएरै एआईबाट म्युजिक, सर्ट्स भिडियो सबै बनाएर चाहिँ युट्युब च्यानल खोल्न सक्नुहुन्छ। र जाम अब यो यस्तो भिडियोहरू, कोल्याबवाला भिडियोहरू हामीले कसरी बनाउन सक्छौँ अरूको भिडियोलाई र हामीले चाहिँ कसरी अर्निङ र भ्युज कमाउन सक्छौँ। यहाँ हामीले चाहिँ युट्युब एप्लिकेसनका सर्ट्सहरू मात्रै गर्नेछौँ, बाहिरको सर्ट्सहरू एडिट गरेर कसरी हाल्ने, कसरी रियाक्सन बनाउने त्यो कुराहरू तपाईँ त्यो भिडियोहरू चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला। मैले यहाँ युट्युबको मात्र भिडियोहरू बताउनेछु। यहाँ सर्ट्स भनेको छ, यो सर्ट्स सेक्सनमा जानुहोला र यहाँ चाहिँ तपाईँले ऱ्यान्डमली हेर्न सक्नुहुन्छ यस्तो भिडियोहरू छन् जसमा चाहिँ 2.3 मिलियन अनि त्यस्तै यस्तो भाइरल भएको भिडियोहरू यहाँ आउँछन् होइन। सो यो सर्ट्सहरू आउँछन्, जस्तै नेपाली पनि आउँछन्। तपाईँले अब इन्डियनमा यस्तो खाले सर्ट्सहरूमा पनि गर्न सक्नुहुन्छ, नेपालीमा पनि गर्न सक्नुहुन्छ। नेपालीमा गऱ्यो भने नेपाली अडियन्सलाई टार्गेट गर्न सक्नुहुन्छ। र यसै गर्दै यहाँ सर्ट्सहरू आउँछन्, जस्तै यो 44K like छ र त्यसै गरी यो 2.3 मिलियन भ्युज छ भने चाहिँ एकदम राम्रो छ। र यसलाई चाहिँ अहिले हामीले रिमिक्स गर्न सक्दैनौँ, यहाँ रिमिक्स भन्ने अप्सन खुलेको हुन्छ, यसलाई चाहिँ हामीले गर्न सक्दैनौँ भनेको छ होइन। अथवा यसलाई हामीले चाहिँ आफ्नो तरिकाबाट एडिट गरेर चाहिँ गर्न सक्छौँ, त्यो कुरा तपाईँ ट्राई गर्न सक्नुहुन्छ। र जस्तै अब म यो छ, यो भिडियो छ, यो भिडियो अहिले ट्रेन्डिङ छ, डोना थापा भन्ने नेपाली भिडियोहरू यस्तो तपाईँले बनाउन सक्नुहुन्छ। अब यो चाहिँ एकदम कमेडीवाला भिडियो छ होइन। सो अनि त्यसपछि यसमा चाहिँ राम्रो भ्युज तपाईँले आइहाल्छ कमेडीवालामा बनाउनु भयो भने। यहाँ कोल्याब यो अप्सन देखाइरहेको छ, प्लस यो अप्सनमा क्लिक गर्नु होला। र यहाँ चाहिँ तपाईँले चारवटा अप्सन चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, use this sound, collab, green screen र cut this video. Cut this video भनेपछि यो भिडियोलाई तपाईँले काटेर होइन, अब काटेर अब सर्ट क्लिप बनाएर हाल्न सक्नुहुन्छ आफ्नो तरिकाले, अलिअलि एडिट गरेर होइन, एक्स्ट्रा एडिट गरेर। पछि माथि युज this sound भनेको चाहिँ यो साउन्डलाई युज गरेर पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र यो साउन्ड युज गर्दाखेरि तपाईँले आफूले एक्टिङ गर्नुपर्ने हुन्छ अथवा अरू भिडियो तपाईँले हाल्न सक्नुहुन्छ। अनि कोल्याब भनेको छ, यहाँ कोल्याब गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले गर्ने भनेको कोल्याब र ग्रिन स्क्रिन हो, अथवा कट पनि गर्न सक्नुहुन्छ। कट गरेर चाहिँ क्लिप हाल्न सक्नुहुन्छ, तपाईँले फेसेस केही देखाउनु पर्दैन। अब यहाँ कोल्याब भनेको छ, यो कोल्याबमा क्लिक गर्छु म। कोल्याबमा क्लिक गरिसकेपछि मैले चाहिँ यहाँ आफ्नो चाहिँ अब यो पुरा भिडियो मैले सिलेक्ट गर्छु र यहाँ नेक्स्ट गर्छु। अब चाहिँ मैले यहाँ आफ्नो चाहिँ भिडियो सिलेक्ट गर्न पर्ने हुन्छ, आफ्नो फेस देखाउन पर्ने हुन्छ, अब त्यही अनुसार रियाक्सन दिन पर्ने हुन्छ। अनि त्यसपछि यो भिडियो रेडी हुन्छ। अब यहाँ हेर्नु होला, यहाँ चाहिँ म यतातिर छु भनेपछि अब यो भिडियो यतातिर चल्छ। मैले चाहिँ यो रेडमा चाहिँ क्लिक गरेँ भनेपछि यो भिडियो सुरु हुन्छ र मैले यहाँ रियाक्सन दिन सक्छु, आफ्नो बोल्न पनि सक्छु, अथवा यहाँ माइक म्युट अब नबोल्न पनि सक्छु। तर यसमा चाहिँ बोल्दै राम्रो हुन्छ होइन, बोलेर रियाक्सन दिँदै राम्रो हुन्छ। सो यो छ। अनि त्यसपछि यहाँ यो सेक्सन छ, यसमा चाहिँ तपाईँले क्लिक गरेर अब तल माथि यताउता गर्न सक्नुहुन्छ। जस्तै माथि आफू माथि त्यो भिडियो, तल आफूले भिडियो, यस्तो गरेर तपाईँले रियाक्सन दिएर यस्तै गरेर अपलोड गर्नुभयो भने तपाईँको स्योर भाइरल हुन्छ क्या। अनि त्यसै गर्दै तपाईँले यो बटममा भनेको छ, यो कुरा तल माथि आफूले राखेर आफ्नो भिडियो जतासुकै पनि राखेर तपाईँले चाहिँ यो बनाउन सक्नुहुन्छ। टिक गर्नु होला। र यो रेकर्डेड भिडियो छ, यसमा क्लिक गर्नु होला। यसमा नो भनेपछि तल भिडियो चल्छ र मैले चाहिँ माथि यसरी चाहिँ आफ्नो रियाक्सन दिएर अनि चाहिँ भिडियो बनाउन सक्छु। यो रेडमा क्लिक गरेँ भनेपछि तल भिडियो चल्छ, माथि चाहिँ मैले आफ्नो रियाक्सन दिन सक्छु होइन। सो यसलाई चाहिँ मैले त्यसपछि मैले यसलाई ब्याक गर्छु। तपाईँले यो तरिकाले अब यो गर्नुभयो ल, जस्तै यो भयो ल, एउटा भिडियो गर्नुभयो र त्यसपछि टिक गर्नु होला। र तपाईँले यो यहाँ पप भनेको छ, ड्रिमी भनेको छ, यस्तो कुराहरू मैले रियाक्सन दिएको छु। यो फिल्टरहरू लगाउनु होला र यहाँ टेक्स्ट पनि कमेडी भिडियो यस्तो खाले लेख्न सक्नुहुन्छ। र त्यसपछि अनि यो छ, अनि फिल्टर सिल्टर लगाउनु होला र यहाँ नेक्स्ट गर्नु होला।
त्यसपछि यहाँ तपाईँले केही ट्याक्सहरू दिएर अब यो बारेमा भिडियो बारेमा लेखेर चाहिँ यो पब्लिस गर्न सक्नुहुन्छ। मैले सही तरिकाले चाहिँ कसरी चाहिँ भिडियो तपाईँले सर्ट्स अपलोड गर्न सक्नुहुन्छ भन्ने कुरा भिडियो बनाइसकेको छु। सो त्यो भिडियो हेर्नु होला, तपाईँको कन्टेन्ट त्यो तरिकाले अपलोड गर्नुभयो भनेपछि स्योर चाहिँ भाइरल हुन्छ। सो अहिले म यो ब्याक गर्छु है त। यो क्याप्सन लेखेर तपाईँ पब्लिस गर्न सक्नुहुन्छ। म डिस्कार्ड इरेज गर्छु। यो तरिका एक थियो र हामी चाहिँ अब अर्को तरिका गर्नेछौँ। जस्तै म इन्टु गर्छु र त्यसपछि यो डिलिट गर्छु है त। अब यो तरिकाले भयो र त्यसपछि यहाँ अर्को तरिका के छ भनेपछि यसमा फेरि क्लिक गर्नु होला र यहाँ ग्रिन स्क्रिन भनेको छ। यो ग्रिन स्क्रिनमा क्लिक गरेर तपाईँले यो डन गर्छु। यो पुरा भिडियोमा म बनाउन चाहन्छु भनेपछि यो पुरा डन गर्छु र तपाईँले 15 सेकेन्ड माथि टाइम पनि हेर्न सक्नुहुन्छ। 15 सेकेन्ड अब 10 सेकेन्ड आफ्नो अनुसार जति सेकेन्ड पनि राख्न सक्नुहुन्छ, अब कति सेकेन्डको भिडियो बनाउने भन्ने। र यस्तो भयो। अब त्यसपछि यहाँ आफ्नो पहिला चाहिँ यहाँ क्यामेरा देखाउन पर्ने हुन्छ। अब मैले यहाँ क्यामेरा देखाउँछु अब त्यो भिडियोमा चाहिँ रियाक्सन गर्नका लागि है त। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो माथि भिडियो चल्छ होइन, म जस्तै यो तल छेउमा जान्छु, जस्तै म यहाँ तल छेउमा जान सक्छु है त। जस्तै यहाँ ग्रिन स्क्रिन भनेको छ, अलिकति यो अलिक काम गरेको छैन, मेरो पछाडि ब्ल्याक ब्याकग्राउन्ड छ, तपाईँले अलिकति यो राख्ने होला। जस्तै मैले यस्तो यता गरेको छु, यता गरेँ अलिकति घटेको छ, ब्ल्याक भएर अलिकति भएन। जस्तै तपाईँले घट्ने ठाउँमा गएर जस्तै यो छ नि, अब यता पछाडि मेरो ऊ छ, त्यही भएर अलिकति राम्रो यो ब्ल्याक छ नि त, त्यही भएर आएन। अलिकति म तलै गर्छु है त। यस्तो गरेपछि मेरो रिमुभ भएन। त्यसपछि म यहाँ तल राख्छु र यसलाई चाहिँ अब तपाईँले पछाडि रिमुभ हुने ठाउँमा जानु होला है त। यस्तो भयो। अनि त्यसपछि यहाँ गरेर चाहिँ माथि भिडियो चल्छ र तपाईँले यहाँ तल रियाक्सन दिन सक्नुहुन्छ र रियाक्सन दिएर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। अलिक पछाडि ब्याकग्राउन्ड रिमुभ हुने ठाउँमा चाहिँ जानु होला। ब्याकग्राउन्ड रिमुभ हुने अलिकति ग्रिन स्क्रिन पछाडि ग्रिन छ भने ठिक हुन्छ, ब्लू छ भने ठिक हुन्छ। यहाँ मेरो ब्ल्याक भएको कारणले राम्रो ब्याकग्राउन्ड भएन र यस्तै तल राख्नु होला। यहाँ रियाक्सन दिएर अथवा आफूले बोल्न पनि सक्नुहुन्छ। यहाँ म्युट अनम्युट भनेको छ, यहाँ तपाईँले बोल्दै ठिक हुन्छ, धेरै जसो आफूले आफ्नो रियाक्सन बोल्दा ठिक हुन्छ। सो यो बोल्न सक्नुहुन्छ र बोलेर यसलाई गर्नु होला र यसलाई चाहिँ त्यस्तै नेक्स्ट गरेर अलिक फिल्टर सिल्टर बढाएर नेक्स्ट गरेर पोस्ट गर्नु होला, त्यो मैले भनेअनुसार। र यहाँ त्यसपछि फेरि म यसमा क्लिक गर्छु भनेपछि यो साउन्ड युज त गर्न सक्नुहुन्छ, साउन्ड युज गरेर तपाईँले भिडियो त बनाउन सक्नै हुन्छ होइन। अनि त्यसपछि यहाँ कट this video भनेको छ, यो भिडियोलाई चाहिँ ट्रिम गरेर, जस्तै यो भिडियो लामो छ होइन, यसलाई चाहिँ ट्रिम गरेर 5 सेकेन्डसम्मको चाहिँ हामीले गर्न सक्नेछौँ। जस अनुसार यो छ, यसलाई चाहिँ हामीले बिचबिचमा मेन पार्टलाई चाहिँ यो कट गरेर डन गरेर हामीले चाहिँ अपलोड गर्न सक्छौँ। जै तपाईँले अपलोड गर्दाखेरि अब तपाईँले सर्ट्सहरू अब 4-5 ह्यासट्याग राख्नु होला, मेन पोइन्ट राख्नु होला। तपाईँले त्यो क्लिप काट्नु भएन, त्यो सुरुमा चाहिँ कटेको छ र त्यसपछि तपाईँले आफ्नो रेकर्ड पनि गर्न सक्नुहुन्छ। त्यो कट्यो नि त्यो भिडियो चल्छ सुरुमा र तपाईँले यहाँ पछाडि चाहिँ आफ्नो ब्याकग्राउन्डमा चाहिँ दिन सक्नुहुन्छ आफूले, वा राम्रो रहेछ भिडियो, कस्तो लाग्यो साथीहरू, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर सब्सक्राइब गर्नु होला, यस्तो गर्नु होला भनेर पछाडि आफ्नो क्लिप एड गर्न सक्नुहुन्छ। र यसलाई यस्तो गरेर क्लिक गरेर अनि त्यसपछि यहाँ यो फिल्टर सिल्टर अलिअलि बढाइ घटाएर योहरू, अनि त्यसपछि यहाँ नेक्स्ट गरेर तपाईँले यहाँ डिटेलहरू राख्नु होला र डिटेलहरू राखेर तपाईँले एक टाइटल राख्नु होला, त्यसपछि 4-5वटा जति यो डान्स एप यो भनेको चाहिँ ह्यासट्याग्सहरू दिनु होला र तपाईँले यो अपलोड गर्ने तरिका मैले बताएको छँदैछु, त्यो कुरा तपाईँले हेरेर अपलोड गर्न सक्नुहुन्छ। त्यस्तो गरेपछि तपाईँको कन्टेन्ट स्योर यो सर्च चाहिँ भाइरल हुन्छ है त। सो यो तरिका छ। त्यसै गरी तपाईँले अब ट्रेन्डिङ टपिकको खोजीमा हुनुहुन्छ भनेपछि म तपाईँलाई बताउँछु। यो भिडियोलाई म अहिले डिलिट गर्छु, तपाईँले यो तरिका गर्नु होला जुन ठिक लाग्छ अब त्यो होइन। माइक चाहिँ आफूले दिँदा रियाक्सन दिँदा राम्रै नै हुन्छ। र त्यसपछि यो होम छ, होम सेक्सनमा यता यो आइकन छ माथि, यो आइकनमा जानु होला र त्यसपछि यहाँ ट्रेन्डिङ भनेको छ, यो ट्रेन्डिङमा क्लिक गर्नु होला। अनि ट्रेन्डिङमा क्लिक गरिसकेपछि यहाँ now music gaming भनेको छ, अलिकति तल गएर यहाँ सर्ट्सहरू हेर्न सक्नुहुन्छ। यी तिन दिन अघि आएको छ यो भिडियो भनेपछि 18 मिलियन भ्युज आइसकेका छन्। यसमा 6 दिन अगाडि 144 मिलियन र यहाँ चाहिँ भ्युजहरू हेर्न सक्नुहुन्छ। यो जुन जुन ट्रेन्डिङ छन् यो सङहरू आएका हुन्छन्। जस्तै यो छ, यसमा क्लिक गर्छु र यो छ, यो जस्तै ठुलो छ नि त, अब यो भिडियोमा चाहिँ एकदम राम्रो लाइकहरू आएको छ, ऊ आएको छ। सो यसमा चाहिँ अब हामीले कोल्याब गर्न सक्छौँ। त्यसको लागि फेरि त्यस्तै तरिकाले तपाईँले युज the sound collab अथवा green screen cut this video जुन एउटा गरेर आफ्नो अनुसार अलिअलि एडिट गरेर एडजस्ट गरेर राख्न सक्नुहुन्छ। यी एकदम पपुलरहरू छन्, यी एकदम पपुलर हुन्छन् है त। तपाईँले यी ट्रेन्डिङ सर्ट्सहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यी हेर्न सक्नुहुन्छ, 7 दिन अगाडि हालेको छ, यस्तै यो हालेको छ, यसमा चाहिँ राम्रो भ्युज आइरहेको छ। सो फ्रेन्ड्सहरू, तपाईँले चाहिँ आफ्नो फिडमा आएको पपुलर जुन छ र त्यही अनुसार तपाईँले ट्रेन्डिङमा गएर पनि पपुलर जुन छ त्यो भिडियोलाई चाहिँ आफ्नो अनुसार चाहिँ अब ग्रिन स्क्रिन गरेर, कट गरेर, साउन्ड युज गरेर त्यस्तो खालको गर्नुभयो भने चाहिँ तपाईँको कन्टेन्ट स्योर हुन्छ। तर तपाईँले यहाँ डेली रूपमा चाहिँ कन्टेन्ट अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले सर्च चाहिँ डेली गर्नु होला, एक दिन छुटाउनु भयो भनेपछि यो राम्रो हुँदैन। सर्चलाई चाहिँ डेली टाइम दिनुपर्ने हुन्छ होइन। सो डेली चाहिँ अपलोड गर्नु होला, साँझको समयमा एकदम बेस्ट हुन्छ। र मैले बेस्ट तरिका भिडियो अपलोड गर्ने पनि बनाइसकेको छु, भिडियो हेर्नु होला, तल डिस्क्रिप्सनमा पनि छ। तपाईँले चाहिँ डेली रूपमा चाहिँ यस्तो कन्टेन्ट आउनुभयो भनेपछि ग्रिन स्क्रिनवाला र यस्तोवाला तल आफ्नो रियाक्सन यताउता दिनु होला, भोइस पनि त्यहाँ राख्नु होला होइन। सो त्यसपछि चाहिँ मोनिटाइजेसनमा चाहिँ इस्यु आउन सक्छ। सो त्यतिकै बस्दाखेरि यस्तरी सो आफ्नो रियाक्सन दिनुपर्ने हुन्छ। सो त्यो अनुसार तपाईँ गर्नु होला। र अन्य ठाउँको भिडियोहरू छ तपाईँसँग भनेपछि रियाक्सन भिडियो कसरी बनाउने, सर्ट्सहरूलाई एडिट कसरी गर्ने, रियाक्सन भिडियो बनाउँदाखेरि सर्ट्सलाई एडिट कसरी गर्न सकिन्छ, जस्तै इन्डियन युट्युबरहरूको पनि धेरै यस्ता सर्ट्सहरू तपाईँले इन्स्टामा टिकटकमा भेटाउनुहुन्छ कि जसमा चाहिँ बबाल बबाल रियाक्सन दिएका, कमेन्ट पढेको त्यस्तो खाले भिडियोहरू कसरी बनाउन सकिन्छ, त्यस्तोमा भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, म तपाईँले चाहिँ ल्याएर आइहाल्छु त्यस्तो भिडियो। तपाईँले त्यो भिडियोको लागि चाहिँ कमेन्ट गर्नुहोला। र यही अनुसार तपाईँले कुन टपिकमा भिडियो चाहिन्छ त्यो चाहिँ मलाई भन्नुहोला कमेन्टमा, म त्यो अनुसारको भिडियो ल्याउने प्रयास गर्नेछु। र मैले योभन्दा अगाडि पनि युट्युब रिलेटेड टपिकहरू, एआई टपिकहरू, धेरै धेरै टपिकहरू मैले भिडियो बनाइसकेको छु, च्यानलमा चेक गर्नुहोला। तपाईँले एकदम बेनिफिट हुने खालको भिडियोहरू छन्, तपाईँले एआईबाट पनि बनाउन सक्नुहुन्छ, मैले अघि पनि भनिसकेँ। र यही अनुसार तपाईँले सर्ट्सहरू अपलोड गर्न सक्नुहुन्छ। सो तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला र आफ्नो सजेसन के छ कमेन्टमा दिन सक्नुहुन्छ।